Hello, how are you?
Hi. All good. हजुरलाई कस्तो छ?
एकदमै ठिक छ। आज सायदै धेरै दिनपछि आमा छोरी यसरी बसेर गफ गर्ने मौका मिल्दैछ सायद।
एकदमै धेरै लामो समयपछि, तिमी पनि बिजी, म नि बिजी। आज हामी यहाँ बसेर we are gonna share some part of our story, तिम्रो स्टोरी र मेरो स्टोरी, अनि रमाइलो फिल भइरहेछ मलाई।
काठमाडौँको जीवन कति व्यस्त छ है?
एकदमै व्यस्तता सँगसँगै पनि रमाइलो छ, तर कहिले चाहिँ नि जसरी आज हामी बसिरहेको छौँ, त्यो पनि बसेर दुईजना बिचमा गफ गऱ्यो भए पनि कस्तो भरिपूर्ण फिल हुँदो रहेछ। मलाई त्यो अहिले महसुस भएछ।
काठमाडौँको दौडभाग कतिको स्पिडमा कुदिरहेको छौ तिमी?
समय सँगसँगै चलिरहेको छु म।
आफूले के प्राप्त गरेछु जस्तो लाग्छ कि हराइरहे जस्तो लाग्छ?
अहिले बाँचुन्जेलसम्म, आफ्नो निरन्तर जर्नीमा लागुन्जेलसम्म हराएको पनि छु, पाएको पनि छु, केही महसुस पनि भएको छ, सबै भएको छ, मिक्स फिलिङ छ।
है। आफूलाई यहाँ बसिरहँदाखेरि, आज यहाँ मम्मीसँग गफ गरिरहँदाखेरि आफूलाई कस्तो फिल भइरहेको छ अरे? एकदम गर्व, औ I am feel proud myself टाइपको फिलिङ भएको छ तिमीलाई?
इन जेनरल पहिला जस्तो लुकिङ ब्याक मेरो त्यो टिन एजको टाइममा र अहिले हेर्दाखेरि अ लट मोर प्राउडर र अनि वाइजर पनि भयो डिसिजन मेकिङमा र अनि के गर्नुपर्छ भन्ने डिफ्रेन्ट डिफ्रेन्ट अझै कुरा सिक्नु बाँकी छ। बट जुन चाहिँ अहिलेसम्म आइसकेको छु, त्यो स्टेप्सहरू, त्यो जर्नीहरू मैले पास गरेँ, पार गरेँ, त्यसलाई नै म प्राउड मोमेन्ट चाहिँ भन्छु म।
त्यो प्राउड मोमेन्टमा तिमीले फिल गर्दै गर्दाखेरि तिमी पछाडि पहिलाको पास्ट टाइममा तिम्रो बाल्यकाल कस्तो थियो भनेर you want to go back to past life?
सोच्दाखेरि I would not like to go past, because अहिलेको रेशमा हेर्दा र पहिलाको रेशमा हेर्दाखेरि एकदमै डिफ्रेन्स देखेँ र अहिले नै म एकदमै पिस र अनि एकदमै काम फिल गर्दैछु अहिलेको रेशमामा पहिलाको भन्दाखेरि। टिनेजको त्यो हर्मोन्सले गर्दा पनि होला र अनि परिस्थितिले पनि अब बनायो त्यो छुट्टै रेशमा, तर अहिलेको रेशमालाई म चाहिँ पछाडि अथवा पास्टमा म जान चाहन्न।
तर आफूलाई चाहिँ म पास्ट लाइफमा अथवा बाल्यकालमा, म बाल्यकालदेखि आफूलाई आफ्नो बारेमा जान्न चाहन्छु। बाल्यकाल कस्तो थियो आफूको चाइल्डहुड स्टेज?
म मम्मीसँग कुरा गर्दै जाँदा, हजुरसँग कुरा गर्दै जाँदा, I came on to this earth कति इयरपछि, कति वर्षपछि जन्मेपछि मेरो आफ्नो ड्याड साइडको र अनि मामा घर साइडको र अनि इभन क्लोज वान्सहरूले एकदमै खुसी मान्नु भएको थियो। त्यही भएर हजुरआमाले पनि इच्छा, धेरै इच्छाले आश गरेर होला नाम इच्छा राख्नु भएको थियो। अनि त्यो सुन्दै गर्दाखेरि my childhood was very रमाइलो अन्टिल म यस्तै I think I was 5 हो कि 6मा म काठमाडौँ आएको थिएँ first time. That was the time when my father was admitted to BNB hospital, कोरियाबाट आउनु भएको थियो। एन्ड then after ठ्याक्क 15 डेज पछि he went off to heaven. अनि त्यहीबाट होला त्यो लाइफको स्टोरी नै च्याप्टर चेन्ज भयो ठ्याक्क। अनि त्यो चेन्ज हुने बित्तिकै लाइफमा new kind of struggle face गरेको थियौँ म र मम्मीले। बिफोर my grand mother बित्नुभन्दा अगाडि it was very good, माया गर्नुहुन्थ्यो, सबै मेमोरी छ ग्रान्ड मदरसँग। तर बाबासँग चाहिँ सानै बेलामा उहाँ विदेश जानुभएको थियो अरे, त्यही भएर फोनमा बोलेको आवाज याद छ बट राम्रोसँग उहाँको मेमोरी छैन। अनि काठमाडौँ आउँदाखेरि मम्मी र म स्ट्रगल सुरु भयो र त्यहीबाट न्यू जर्नी अथवा नयाँ च्याप्टर सुरु भयो। त्यहाँदेखि कस्तो ट्विस्ट टर्न गर्यो।
लाइफमा। त्यही भएर स्ट्रगल चाहिँ नि I would say struggle सँगसँगै पनि एक किसिमको साथ थियो मम्मीको, त्यही नै।
बाल्यकालमा हुर्कँदै गर्दाखेरि बाबा चाहिँ त्यस्तो हुँदा आफू चाहिँ कति वर्षको याद छ?
5, 6, मलाई एकदमै भिभिडली राम्रोसँग याद छैन मलाई। यति याद छ, फर्स्ट टाइम बाबासँग भेट हुँदा हस्पिटलमा थियो। फ्लोर 5 हो कि कति रुममा झ्याल भएको कोठा थियो। अनि झ्यालमा मजाले अडेस लगाएर यसरी बस्नुभएको रहेछ, हावा खाँदै। अनि मैले देखेँ, कति मोटो मान्छे को हो भन्नुभएको थियो। अनि म तिम्रो बाबा हो छोरी, चिन्यो भन्नुभएको थियो। म चिनिनँ भने। अनि त्यसरी मोही खानुभयो। अनि त्यहीबाट म केही बोलिनँ, बोल्नै सकिनँ। कति पछि बाबा देखेको, बाबा हो भने थाहा थिएन, तर एटलिस्ट त्यो आवाज सुनेर मलाई चाहिँ अँ बाबा आउनुहुँदो रहेछ महसुस भएको थियो।
ओके। त्यो बाबाको मायाको कमी महसुस भयो कि भएन?
लट अफ टाइम, एकदमै धेरै भएको थियो सानो हुने बेलामा। म स्पेसली स्कुल पढ्ने बेलामा, जब काठमाडौँमा यता 3 क्लासमा आएको थिएँ, I think I was 9 years old। अनि त्यति बेला ह्याप्पी फादर्स डे सबैले मनाउँथे अनि इभन पोस्ट गर्थे, तर म त्यति फेसबुक अनलाइन त्यति सोसियल मिडिया त्यति एक्टिभ थिएन भन्नाले म सानै बच्चा थिएँ, त्यति इम्पोर्टेन्स पनि थिएन। तर आफ्नो वरिपरि फ्रेन्ड सर्कलमा बाबाले मलाई यो दिनुभयो, बाबासँग यस्तो गरेको थिएँ, बाबाले चाहिँ नि मलाई यस्तो गरिदिनुहुन्छ भन्दा सुन्दाखेरि मलाई कस्तो त्यो एम्प्टी फिल हुन्थ्यो। अनि I was hoping कि I wish father was there भन्ने महसुस हुन्थ्यो। बट ठुलो हुँदै जाँदाखेरि त्यो एम्प्टिनेस नै हरायो। हरायो भन्दा पनि कुरा बुझेँ कि यस्तो यस्तो भएको रहेछ and then I should not be feeling this भनेर, अनि ओभरकम अथवा चाहिँ एक्सेप्टेन्स नै भयो।
त्यो जुन खाली महसुस गर्यो नि बाबाको मायाको होइन, त्यसले चाहिँ तिमीलाई एग्रेसिभ बनाउने होइन, त्यस्तो टाइपको कहिले बनायो कि बनाएन, त्यो खालको याद छ? त्यो कारणले गर्दा आफूमा त्यस्तो खालको चेन्ज आएको थियो भन्ने कुरो?
I would not से बाबाकै कारणले एम्प्टिनेस आएको थियो भनेर। एग्रेसिभ चाहिँ नै थिएँ म सानो हुने बेला। इभन टिचर्सहरूले कम्प्लेन गर्नुहुन्थ्यो, "Reshma, you are very good student, but you have to control your anger" भन्नुहुन्थ्यो। अनि तर मलाई थाहा छैन why get so angry। यस्तो पहिला यसो हेर्दाखेरि त्यति बेला चाहिँ नि माया त्यति पाएको थिएन वरिपरिबाट, because mummy itself हजुर एकदमै बिजी हुनुहुन्थ्यो। अनि बिजी सँगसँगै त आफूलाई पनि हुर्काउनु पर्थ्यो एक्लै भनौँ न। I would not से हजुर कम्प्लिटली एब्सेन्ट हुनुहुन्थ्यो, बट there were situation जहाँ चाहिँ मलाई माया चाहिँ आवश्यकता थियो भन्ने चाहिँ अहिले फिल भएको थियो, बट that was needed. त्यो सिचुएसन हुनु नै थियो मैले केही बुझ्नलाई भन्ने अहिले महसुस हुन्छ। त्यही भएर मैले बाबाको कारणले चाहिँ त्यो अग्रेसिभ भएको चाहिँ होइन, त्यति बेला परिस्थिति नै कस्तो बनाएको थियो, त्यही भएर म अग्रेसिभ भएको।
त्यो समयमा काठमाडौँ छिरिसकेपछि जुन सङ्घर्ष गर्ने समय थियो नि, त्यति बेला बाबा चाहिँ हुनु हुँदैन थियो, माया थिएन अभियसली। अब आमाको माया र समय चाहिँ कति थियो तिमीसँग?
एकदमै कम थियो।
किन त्यस्तो भएको थियो होला तिमी? त्यो कारणले तिमीलाई एकदमै त्यो मायाको कमी होइन, समयको कमीले गर्दाखेरि तिमीमा त्यो सोचमा एकदमै परिवर्तन यस्तो आएको थियो? अनेस्टली भन्नुपर्छ है।
आएको थियो एकदमै। सानैबाट मलाई सिकाउनु भयो कि पाखुरा बलियो बनाउनु पर्छ। पाखुरा बलियो बनाउनु पर्दा पर्दा रेस्पोन्सिबिलिटीहरू सानो उमेरमा, रेस्पोन्सिबिलिटी I would not say, त्यो रेस्पोन्सिबिलिटी एज इन लाइक आफैलाई चाहिँ नि सेफ गर्नुपर्छ, खाना पकाउनुपर्छ, सरसफाइ गर्नुपर्छ, नत्र भए नो बडी वुड हुन्छ नि तिमीलाई राम्रो मान्छे ठान्दैन भनेर त्यो सिकाउनु भएको थियो सानैदेखि। अनि त्यही गर्दा गर्दै नै म बाहिर नै एकदमै त्यो हुन्छ नि एकदमै रुड अथवा एकदमै स्ट्रङ देखेँ।
तर हजुरको कमीले चाहिँ हल्का मायामा चाहिँ नि त्यो असर पुगेको थियो र अनि त्यो मायाको कमीले असर गर्दाखेरि चेन्जेस चाहिँ आएको थियो सब छुट्टै।
24 घन्टा होइन भन्छन्, 24 घन्टामा चाहिँ आमाको साथ कति हुन्थ्यो?
अनेस्टली भन्नुपर्दा मेरो मम्मी एकदमै बिजी वुमेन हुनुहुन्थ्यो।
अनेस्टली।
बिहान बिहान कलेज, बिहानको बिहानै 5 बजी उठेर कलेज जानुहुन्थ्यो पढाउन, अनि त्यहीबाट फेरि अर्को स्कुल जानुहुन्थ्यो र फेरि अर्को स्कुल जानुहुन्थ्यो र अनि कहिले कहिले आफ्नो फिल्डको लागि मिटिङहरू गर्नुहुन्थ्यो। घरमा आउने भनेको राति मात्र खाना खान आउनुहुन्थ्यो। त्यो भएर म र मेरो आन्टीले हामी घर सम्हाल्थ्यौँ अनि त्यहीबाट मैले खाना पनि बनाउन सिकेँ अलिक मिठो। अनि
भनेपछि 6-7 घन्टा सँगै हुन्थ्यो रातिको समय, त्यो पनि सुतिसकेपछि।
सुतिसकेपछि हाम्रो बोली हुँदैन थियो, तर चाहिँ सँगै त्यो फिजिकल बडी मात्र हुन्छ नि, प्रेजेन्स हुन्थ्यो।
जुन बेला मम्मीसँग भेट्थ्यो नि होइन, अनि त्यति बेला बोलीचाली अनि व्यवहार कस्तो हुन्थ्यो मम्मीसँग, मम्मी र छोरीको?
मलाई एकदमै हाँस उठ्छ। एकदमै अग्रेसिभ हुनुहुन्थ्यो। थाकेर आउनुहुन्थ्यो कि क्या अरे, घरमा आइसकेपछि त्यो भएन, यो भएन, कपडा मिला, त्यो कपडा मिलाएको के भयो पोइन्ट गर्नुहुन्थ्यो। तर छुट्टीको टाइममा चाहिँ मलाई टाइम चाहिँ नि दिनुहुन्थ्यो। त्यो चाहिँ म एकदमै थ्याङ्कफुल छु। अब नेपालीमा म एकदम पहिलादेखि अलिक कमजोरै थिएँ अनि नेपालीमा सहयोग गर्नुहुन्थ्यो होमवर्कमा। अनि यो छुट्टीको बेलामा चाहिँ नि टाइम पाउने बित्तिकै एकछिन सुत्नुहुन्थ्यो अनि त्यसपछि उठेर टाइम स्पेन्ड गर्नुहुन्थ्यो।
पढाइमा कस्तो थियो त्यति बेला त्यो समयमा?
पढाइमा त्यस्तो खासै राम्रो थिएन म। म एभरेज स्टुडेन्ट थिएँ। आफ्नो कोसिस गर्थेँ। तर यति पहिला याद छ, फर्स्ट टाइम म फेल हुँदाखेरि तैँले अब राम्रोसँग गरिस् भने मासु टिट काटेर नुन खुर्सानी दिएर म खान्छु भनेर, त्यसपछि मलाई चाहिँ नि होइन अब गर्नुपर्छ है भनेर लागेको छ नि। म एभरेज चाहिँ नि थिएँ सानैबाट।
त्यो एकचोटि हाम्रो तिम्रो फाइनल रिजल्ट एउटा क्लासको, मलाई त्यति याद छैन, एउटा क्लासको रिजल्ट लिन गएको थियो। अनि त्यो क्लास टिचरले के भन्नुभएको थियो भने तपाईँको छोरीको सबै ठिक छ तर एउटा चाहिँ सुधार गरिदिनु पर्यो भन्नुभएको थियो कि। अनि मैले चाहिँ के म्याडम भनेर सोद्धाखेरि चाहिँ क्लासको हुन्छ नि अलिकति डन टाइप भन न, मै हो भन्ने केटा मान्छेहरू समेत तपाईँको छोरीसँग डराउँछ होइन, होइन तपाईँको छोरी त्यति डन टाइपको छ भनेर भन्नुभएको थियो कि। अनि म चाहिँ त्यति बेला खुब हाँसेको थिएँ कि होइन, अनि त्यस्तो छ मेरो छोरी भनेर। अनि घरमा आएपछि तिमी त्यस्तो छौ भन्दाखेरि हो भन्ने कुरा भएको थियो कि। त्यो किन त्यस्तो भएको थियो होला तिमी चाहिँ, तिमीमा?
मलाई मान्छेले एकदमै नराम्रो व्यवहार गर्थे, थाहा भएन किन हो भनेर। सानैबाट साथी एकदमै कम हुन्थ्यो अनि धेरै जस्तो म एकदमै बुली हुन्थेँ। सानैबाट अलिक मोटो नै थिएँ म, अनि त्यो कारणले पनि हो र अनि थाहा भएन अरू के कारणले, तर प्यारेन्ट्सको माया नपाएर पनि अलिक त्यस्तो हुँदो रहेछ, अग्रेसिभ।
अनि त्यो चाहिँ भन्न मिल्छ साथीहरूले के भनेर जिस्काउँथे भनेर?
क्लास फोरतिर मैले नयाँ जुत्ता किनेको थिएँ, कस्तो राम्रो लागेको थियो बाजेलाई भनेर, अनि तिमीले ल्याएको थियो मलाई, कस्तो टिलिक्क कालो जुत्ता टलक्क टलक्क गरेर गएको थिएँ। अनि जाँदा जाँदै बस स्टपमा चाहिँ नि मैले गोबर किचेँ, अनि त्यो गोबरको त्यो बास्ना आएको थियो। अनि पछि ओ यो केटीले कस्तो आज के राम्रोसँग ऊ त्यो नुहाएर आएको छैन क्या हो अथवा, र अनि यो कस्तो मोटीले कस्तो अहिले पनि हुन्छ नि आफ्नो पर्सनल हाइजिन राम्रो गरेको छैन, यसले पाद्यो अथवा फेरि हग्यो भनेर त्यस्तो भनेको थिएँ। होल क्लासले त्यस्तो जिस्काउँदाखेरि म एक्लै लास्ट बेन्चमा बसेको थिएँ। अनि तिनीहरूले त्यस्तो जिस्काउँदाखेरि म यत्तिकै रोएर बसेको थिएँ, कसैले साथ दिएको थिएन।
अनि त्यसपछि म आफै उठेँ अनि वासरुममा जाँदै थिएँ रोँदै रोँदै। अनि पछि एकजना ma'am, Bina ma'am, I still remember her, उहाँले मेरो लागि चाहिँ नै बोल्नुभएको थियो। I think she is there होला, क्लास 4मा पढ्दा। अनि उहाँले जस्ट मेरो सपोर्ट दिनुभयो अनि म शान्त भएँ। अनि सबै क्लासलाई पनि रियलाइज भयो होला, you should not bully anybody else। एकछिनको लागि रियलाइज भयो, तर पछि गएर चाहिँ भएन, फेरि त्यस्तो कन्टिन्यू भयो। म स्कुल लाइफसम्म चाहिँ नि बुली नै हुन्थेँ म, जसको न कसैको त कसैकोबाट हुन्थेँ, इभन पब्लिककोबाट पनि हुन्थेँ। स्कुलबाट फर्किँदै हुन्थेँ, "ओ नानी बस्ने हो, ओ नानी अलिक कम खाऊ ल" भन्थ्यो त्यसरी। यस्तो झ्याम्मा हाल्नु मन हुन्थ्यो, तर त्यति बेला आँट थिएन। घर आयो, रोयो, बस्यो, त्यति।
त्यस्तो कति लामो समयसम्म त्यस्तो खालको हुन्छ नि, मनमा त्यस्तो सोचेर आफू चाहिँ ह्यारासमेन्ट गरेको फिल हुन्थ्यो, कति कुन समयसम्म आफूलाई?
म त सानैबाट, सानै म 1 क्लासदेखि र 9 क्लाससम्म चाहिँ मलाई कम्प्लिटली याद छ, मलाई एकदमै बुली हुन्थ्यो। र 10 क्लासमा म होस्टेल बसेको थिएँ अनि होस्टेलमा राम्रो साथी पाएँ मैले। साथीले मलाई सिकायो, यो this is not good, learn to say no, learn to speak भनेर सिकायो मलाई त्यहाँबाट।
त्यो साथी को थियो भन्न मिल्छ?
सुरक्षा र मार्टिना र हाङमा थियो। अहिले पनि म साथी छु उनीहरूसँग। I'm thankful, होस्टेलबाट एकदमै राम्रो साथी पाएँ। अहिले पनि हाम्रो भेट हुन्छ। तर एकजना साथी चाहिँ नि बाहिर पढ्न गएको छ। उनीहरूले नै मलाई एउटा साथी भने यस्तो हुन्छ भन्ने सिकाए, त्यो भयो। अनि secondly, learn to speak for yourself भनेर सिकायो। अनि मैले त्यहीबाट चाहिँ नि if anybody is try to हुन्छ, अब लास्ट टाइम पनि म र मेरो साथी जिम जाँदै बेला एकजना दाइले यो बहिनीलाई चाहिँ नि अलिक चाहिन्छ कि क्यारे हो बेसी एक्सर्साइज गर्न, मलाई जसङ्ग भयो, ट्रिगर भयो मलाई। अनि मैले चाहिँ नि होइन दाइ, त्यस्तो भन्नु मिल्दैन, म जस्तो भए पनि हजुरको सोच चाहिँ नि परिवर्तन गर्नुपर्छ, म जस्तो चाहिँ नि छु छु, तर हजुरको सोचले चाहिँ नि गर्नु भएन भने हजुरलाई नै हानि हुन्छ भन्ने त्यति भन्थेँ। त्यो साथीले मलाई एक किसिम ताली बजायो, ठिक भनिस् भन्यो। अनि त्यहीबाट त्यो learning to speak for myself slowly slowly होला, आफ्नो सेल्फ स्टिम पनि हाई भयो। अनि अहिले चाहिँ नि मान्छेले जे भने पनि उनीहरूको ओपिनियन नै हो, त्यो मैले आफूलाई एफेक्ट गर्ने होइन, that does not define me, who am I भनेर कुरा भयो भन्नाले सिकेँ। अनि त्यहीबाट अहिले चाहिँ नि कसले जे भने पनि सुन्ने हो, अर्को कानले अर्को कानले उडाउने हो, त्यही नै हो।
म स्कुल लाइफमा अलिकति सम्झना तिर लान चाहेँ होइन। स्कुलमा साथीहरूले जुन खालको व्यवहार गर्थे र तिमीले जे सोच्थ्यौ त्यसले तिमीमा कस्तो खालको परिवर्तन ल्यायो भन्ने कुरा थाहा भयो होइन। अब त्यस्तो अवस्थामा अब तिमी टिचरले अलिकति सपोर्ट गर्दा पनि तिमीलाई यति ठुलो मनोबल उच्च भयो होइन। त्यस्तै गरेर अरू टिचरहरू जुन याद छ जसले तिमीलाई यति धेरै नेगेटिभ पोइन्ट अफ भ्यूबाट तिमीलाई त्यति एकदमै गाली गर्ने होइन, अथवा तिमीलाई चाहिँ एकदम माथि बढ्नुपर्छ भनेर हौसला दिने टिचर अथवा त्यस्तो केही छ सम्झना?
एकदमै छ, स्पेसली क्लास 9मा एकजना अप्सनल टिचर पढाउने हुनुहुन्थ्यो, you know. म घर आएर एकदमै रोएको थिएँ। म्याथ्समा म इट्सेल्फ एकदमै कमजोर थिएँ। अनि सरले पनि एउटा स्टुडेन्टलाई मोटिभेट गर्नुभन्दा पनि मलाई क्लासको होल क्लासको अगाडि होच्याउनु भयो, नराम्रो भन्नुभयो। मलाई त्यो चाहिँ नि भन्नु मिल्छ।
के भन्नुभयो भन्न मिल्छ? Okay, please.
You are the worst student, तैँले के गर्नु सक्दैनस्, तैँले किन गर्छस् र पढेर भन्नुभयो। त्यस्तो शब्दहरू भन्नुभएको थियो होल क्लासको अगाडि। म त केही बोल्नै सकेन। अनि घर आएँ, म तिमीलाई सुनाएँ अनि हजुर कम्प्लेन गर्न जानुभयो। त्यसपछि त्यो सर, म त्यो सरको अनुहारमा हेर्दा नि हेरेन। अहिले सोच्दा नि मलाई एक किसिमको हेट्रेड चाहिँ नि आउँछ, तर एक्सेप्ट चाहिँ नि गरेको छु। I have no against with him, तर उहाँको त्यो बोलीले चाहिँ मलाई एकदमै भित्रबाट अफेक्ट गर्यो। इभन मेरो त्यो सेल्फ वर्थको क्वेसन गर्यो। अनि ठ्याक्क ट्विस्ट टर्न भयो। अनि मेरो क्लास टिचर हुनुहुन्थ्यो, इङ्ग्लिस पढाउनुहुन्थ्यो, Rajesh sir. He is very एकदमै केयरिङ टिचर। अनि उहाँले नोटिस गर्नुभयो ममा। अनि Niru ma'am, she is the child psychologist अथवा काउन्सिलर हुनुहुन्थ्यो। अनि क्लास 10मा म उहाँसँग बोलेँ, सबै कुराहरू सेयर गरेँ। Even she taught me to हुन्छ नि कन्ट्रोल my आफ्नो त्यो नेगेटिभ सेल्फ टक, सबै कुराहरू जुन बच्चामा चाहिनु पर्ने त्यो नयाँ कुराहरू सिकाउनु भयो। अनि त्यही कारणले होला तिमीसँग पनि कनेक्सन झनै राम्रो भयो। अनि स्कुल लाइफमा चाहिँ नि धेरै नराम्रो भए तापनि there was some part of percentage थोरै भए नि राम्रो चाहिँ भएको थियो टिचर्सहरू र अनि
त्यो म्याथ टिचर जो हुनुहुन्थ्यो, होल क्लासको अगाडि होइन, एउटा विक स्टुडेन्टलाई गर्नुपर्ने जुन व्यवहार थियो, त्यो टिचरलाई यही मार्फत के म्यासेज गर्न चाहन्छु?
Learn to heal yourself first. आफूलाई बुझ्नु र अनि आफ्नो रिस चाहिँ स्टुडेन्टलाई प्रोजेक्ट नगर्नु। सबै स्टुडेन्टहरू डिफ्रेन्ट डिफ्रेन्ट सोचको हुन्छन् अनि they are unique their own ways. Just because स्टुडेन्टले चाहिँ नि हजुरको सब्जेक्टमा चाहिँ नराम्रो गर्यो भने चाहिँ नि त्यो होच्याउने अथवा चाहिँ नि डिस्क्रिमिनेट, नराम्रो बोली त्यस्तो चाहिँ नगर्नु होला। अनि बुझ्नु स्टुडेन्टले वाइ त्यस्तो गरेछ भनेर। त्यो क्लास टिचर, हजुर क्लास टिचर नभए पनि अरू टिचरहरूसँग कोअर्डिनेट गरेर बुझ्न सकिन्छ and then you can support them जे कुरामा पनि, but learn to heal yourself. मलाई त्यो एकदमै महसुस भएको थियो कि that sir एकदमै बर्न आउट फिल देख्नुहुन्थ्यो, एकदमै टायर्ड, एकदमै हुन्छ नि इरिटेटेड हुनुहुन्थ्यो, तर भित्रैबाट चाहिँ नि लाग्थ्यो that sir need a healing for himself लाग्थ्यो मलाई।
अनि त्यसपछि कलेज लाइफ स्टार्ट भयो होइन, अनि ल पढ्ने भनेर तिमी राम्रोसँग ल पढिरहेको थियौ होइन, तर फेरि के भयो त्यो ल पढ्दाखेरि चाहिँ?
प्लस टूमा मेरो सोच नै कस्तो त्यस्तो कनेक्ट, सोच नभनौँ, त्यो आफूले पढेको सब्जेक्टसँग कनेक्ट हुनुपर्छ। जस्तै when I C anybody हुन्छ नि लर्निङ टु फोटोग्राफ सिक्छ नि, उनीहरूले यस्तो प्यासनको साथ गरेको छ भने म एकदमै चकित हुन्थेँ, कस्तो प्यासन हो, त्यस्तो मजाले गर्ने हुन्थ्यो। तर मलाई हेर्दाखेरि मलाई प्यासनै थिएन। मलाई प्लस टू पछि चाहिँ नि म ब्रेक लिन्छु भनेको थिएँ, तर तिमीले चाहिँ नि होइन लिनु हुँदैन, ब्रेक लियो भने झन् त्यो साथीहरू अगाडि जान्छन् अनि तिमीले सोच्दाखेरि मैले किन गरिनछु भने त्यो रिग्रेट हुनुभन्दा अगाडि केही सब्जेक्ट ल्याऊ भन्नुभयो। अनि मलाई पोलिटिक्सतिर त्यस्तो खासै इन्ट्रेस्ट थिएन, बट कसैको राइटको लागि चाहिँ नि आफ्नो बोल्ने अथवा सपोर्टिङ एनीबडी, स्पेसली वुमेनकोमा चाहिँ नि वुमेन्स राइटमा एकदमै मलाई इन्ट्रेस्ट थियो। अनि त्यसको लागि चाहिँ okay I can do it भनेर मैले ल पढेँ। कलेजमा म कसैसँग बोल्दैन थिएँ, म आफ्नो काम गर्थेँ, because मेरो 10 क्लासमा त्यस्तो फ्रेन्डसिप राम्रो थिएन, राम्रो एन्ड भएको थिएन। अनि त्यसको कसैलाई न ट्रस्ट गर्ने र साथी स्पेसली फ्रेन्ड्स are for हुन्छ नि आउने जाने गर्छन् सोच्थ्यो। अनि त्यो मैले के रियलाइज भयो भन्दाखेरि let's not elaborate more, हामी स्कुल टाइममा चाहिँ नि साथीको सङ्गत राम्रो भयो भने सबै रमाइलो फिल हुँदो रहेछ भएको थियो, तर प्लस टूमा मलाई भएको थिएन। अनि सबै कुरा बोझिलो लागेको थियो। इभन टिचर्सहरूले एकजना टिचरले मलाई त्यो हाम्रो डिबेट कम्पिटिसन भएको थियो, हुन लागेको थियो, अनि मैले चाहिँ नि हात उठाएको थिएँ, तर त्यो सरले मलाई हेर्नु भएन, ऊ जान्छ भन्नुभयो। एटलिस्ट मलाई त्यो I feel left out भएको थियो। उहाँले जस्ट मलाई चान्स दिनुभएको भए मैले गर्न सक्थेँ, तर उहाँले दिनु भएन। त्यो कुराले मलाई एकदमै महसुस भयो। र अनि अब मङ्गोलियन थिएँ, इन्डिजिनियस भनौँ, मगर्नी थिएँ। मगर्नी भइसकेपछि मान्छेको त्यो कन्सेप्टै त्यस्तो व्यवहार देखाउने नै कस्तो छुट्टै हुँदो रहेछ, यसलाई किन थाहा छ र मगरको लेडो त हो भन्ने जस्तो लाग्थ्यो होला। अनि मैले एकदमै नोटिस गर्थेँ मप्रति गर्ने व्यवहार, अरू स्टुडेन्टप्रति गर्ने व्यवहार, त्यही नै भयो। अनि ल किन चेन्ज गरेँ भन्दाखेरि लकडाउनको बेला थियो, कोभिडले एकदमै संसारैभरि कस्तो हैजा जस्तै फैलाएको थियो, त्रास, स्पेसली डर।
त्रास।
अनि डरले गर्दा सुसाइड रेटहरू एकदमै हाई भएको थियो। अनि मलाई बुझ्न मन थियो why people do suicide, मान्छेले किन त्यस्तो गर्छ।
आवेशमा आएर होइन, जेसुकै परिस्थिति भए पनि why people do such behavior, मान्छेको बिहेभियर बुझ्नलाई नै मैले साइकोलोजी पढ्छु म भने। अनि फर्स्ट इयरमा के हो साइकोलोजी भन्दाखेरि, के हो साइकोलोजी भन्दाखेरि म थाहा थिएन। मैले फर्स्ट इयरसम्म चाहिँ नि म अझै कन्फ्युजमा थिएँ, should I pursue psychology or not भन्थेँ। तर मेरो टिचरको सपोर्ट र साथीको, मेरो राम्रो साथीको भेट भयो, सपोर्ट गरेँ अनि मैले बुझेँ पनि। त्यसपछि म रमाउँदै गएँ, अहिलेसम्म थर्ड इयरमा आइपुगेँ। अनि अहिले चाहिँ एकदमै रमाइलो लाग्छ।
स्कुल कुन स्कुल थियो?
लिटल एन्जल, हात्तीवनतिर।
लिटल एन्जल स्कुल होइन? अनि त्यसपछि प्लस टू कहाँ थियो?
केएमसी बालकुमारीतिर।
अनि अहिले चाहिँ ब्याचलर कहाँ गरिराख्ने?
यस, अहिले चाहिँ नि सेन्ट जेभियर्स कलेजमा माइतीघर।
अहिले चाहिँ जुन पढिराख्नु भएको छ, पढिरहेको छ नि त, त्यो कलेजमा को वातावरण चाहिँ कस्तो छ?
अहिले हालमा पढेको प्रेजेन्टमा एकदमै राम्रो छ। अपर्च्युनिटी खोज्नुपर्छ आफैले। अपर्च्युनिटी अनुसार तिम्रो आफ्नो त्यो भित्रको त्यो प्यासनसँग कनेक्ट भएको छ भने you have to go for it लाग्छ। अनि अहिले मलाई रिसर्च चाहिँ एकदमै रमाइलो लाग्छ। रिसर्चतिर, रिसर्च र अरू कुराहरू पनि अझै एक्सप्लोर गर्ने सबै रमाइलो लाग्छ।
अनि पढाइमा चाहिँ अलि राम्रो छ?
यस।
अनि साथी छन्?
यस, साथी राम्रो छन्। Everyone are very very mature, रमाइलो पनि गर्छन्। र म रमाइलो गर्न चाहिँ नि म पहिलेदेखि आउँदैन थियो, how to be more funny अथवा रमाइलो मान्छे हुने भन्दा पहिला क्वेसन आउँथ्यो। अहिले साथीहरूसँग रमाइलो।
त्यो अकस्मात चेन्ज हुनलाई चाहिँ कति समय लाग्यो?
एकदमै धेरै।
कति समय भयो त्यसरी चेन्ज भएको, आफूलाई थाहा छ?
प्लस टू गर्न सुरु गरेको 2019मा थियो। 2019देखि 2022सम्म चाहिँ नि मेरो सोच एकदमै नराम्रो थियो आफूप्रति। अनि इभन मेरो त्यो फेसेसहरूमा एक्नीहरू आउँथ्यो, वेटहरू फ्लक्चुएट हुन्थ्यो। तर ठ्याक्क 2023 लगाइसकेपछि I have to do something भनेर त्यो फिल भएको थियो।
त्यो चेन्ज जुन आयो नि, परिवर्तन भन्ने एउटा मोड भयो होइन, त्यो मोड अथवा त्यो परिवर्तन हुनुको कारण चाहिँ के थियो जस्तो लाग्छ मलाई आफूलाई?
I learn to understand myself र अनि तिम्रो सपोर्ट पनि आयो। फर्स्टली त I'm very proud, पहिलाको तिमीभन्दा अहिलेको मम्मी हेर्दाखेरि एकदमै प्राउड लाग्छ। सब very understanding. There is some part you can हुन्छ नि इम्प्रुभ, तर पहिलाको भन्दा चाहिँ नि अ लट बेटर। तिमीसँग कन्भर्सेसन गर्ने एकदमै गर्न सकेँ, त्यसले मलाई एकदम इजी गयो, इजी बनायो।
यसको अर्थ आमाले समय दिन थाल्नुभयो अनि माया गर्न थाल्नुभयो, त्यसले गर्दा आफूमा पनि परिवर्तन आयो।
Yes, a lot. Parents' love is very important.
त्यसै पढाइमा पनि राम्रो गर्यो।
Yes.
साथीहरू बन्न थाले।
Yes.
यसरी भनिरहँदाखेरि हिजो मम्मी किन त्यस्तो भएको हो अनि आज किन मम्मी त्यस्तो भएको भनेर तिमी बुझ्न सक्छौ? अनेस्टली?
यस, एकदमै भास्ट डिफरेन्स छ। I still remember हामी फर्स्ट टाइम काठमाडौँ आउँदाखेरि तिमी एकदमै थाकेको थियौ क्या अरे कामबाट। अनि त्यति बेलाको तिमी र अहिलेको तिमी घर थाकेर घरमा आउँदा एकदमै डिफ्रेन्ट। पहिला कस्तो, मलाई यस्तो हाँस उठ्छ। त्यो पहिला चाहिँ नि अलि चिन्ता लाग्थ्यो, डर लाग्थ्यो, तर सोच्दाखेरि अहिले हाँस उठ्छ। रिस बाहिर, तर आँखा चाहिँ नि खाली देखिन्थ्यो कि, नो प्यासन, त्यो एउटा साइनेस हुन्छ नि फेसमा थिएन, तर अहिले साइनेस छ। त्यति डिफरेन्स पाएको छु मैले।
त्यति बेला मम्मीको स्टेज कस्तो थियो होइन, किन त्यस्तो गरेको थियो होला भनेर मम्मीप्रतिको नेगेटिभ भाइब छ कि होइन, मम्मीको अवस्था यस्तो थियो, यो अवस्थाले गर्दा यस्तो गर्नु पर्थ्यो कतिपय अवस्थामा भन्ने कुरा अन्डरस्ट्यान्डिङ तिमीसँग कस्तो आयो त एज अ सिङ्गल मदर होइन, एउटा एक्लो आमाले हुर्काइरहँदाखेरि आमालाई बुझ्ने, हिजोको आमालाई बुझ्ने, बुझ्न सक्छौ?
अहिले हेर्दा कि पहिला?
हिजोको आमा त्यसो हुनुको पछाडिको कारण तिमीले बुझ्न सक्छौ अहिले?
यस, त्यो बुझेर नै अहिले I forgive you अनि एक्सेप्ट त्यो परिस्थिति, त्यो मलाई सजिलो भइरहेछ। पहिला तिमी आफै स्ट्रगल गरिरहेको थियौ अर्निङमा, अब परिवार सम्हाल्नु पर्ने थियो, you have to take care of me, whether also हजुरको फाइनेन्समा पनि you have to take care of that। त्योले नै हजुरलाई एकदमै डिस्टर्ब पारेको थियो। अनि अहिले आएर बुझ्दाखेरि त्यो हुनु नै थियो, सो अहिले नै हजुर अहिले स्टेबल हुनुहुन्छ भन्ने त्यो सोच आएको छ। अनि I forgive you अनि I also forgive myself, अनि त्यही सजिलो भएको छ मलाई।
Thank you for understanding.
You're welcome.
अनि एट the and, अनि अन्तमा छ नि, आफू चाहिँ एउटा सिङ्गल मदर, एक्लो आमा होइन, एक्लो आमाले हुर्काइरहेका हरेक बच्चाहरूलाई होइन, यसो तिमीले त साइकोलोजी पनि पढिरहेछौ नि त, के भन्न चाहन्छौ? के म्यासेज छ त्यस्तो?
Raised by single parents, whether it's a father अथवा mother, it's very hard for children to go through, firstly. त्यो मैले बुझ्छु। Whoever जोसँग म भेट्छु, जसले भन्छन् नि I'm raised by a single parent, एकजना मात्र हुनुहुन्छ भन्दाखेरि I just feel त्यो कि उसको त्यो एम्प्टिनेस मैले फिल गर्छु। अनि I see you, I feel you and you are not alone on this journey. कुनै जर्नीहरू टक्कर खाएला, लडेला, तर I would say go for it, go for it as in sense of like तिमी लाइफमा के गर्न चाहन्छौ भनेर जस्ट गो फर it. अनि प्यारेन्ट्ससँग कनेक्सन बिल्ड गर्न एकदमै गाह्रो हुन्छ, मलाई त एकदमै गाह्रो लाग्यो तिमीलाई बुझ्न समेत र म आफै स्वयंलाई बुझ्न, र अनि चोट सँगसँगै घाउलाई पनि मलम लाउन चाहिँ सिक्नु चाहिँ पर्दो रहेछ। एटलिस्ट प्यारेन्ट्ससँग, प्यारेन्ट्स भन आफ्नो मदर अथवा ड्याडसँग टाइम चाहिँ देऊ भन्छु म, because they are going through a lot, सबै सम्हाल्नुपर्छ, एकदमै भारी हुन्छ। At least just staying with them हुन्छ नि, अब खाना सँगै पकाउनमा हेल्प होस् कि, फुल सजाउन हेल्प होस् कि, अथवा even by simply going evening walk अथवा डुइङ सम सिम्पल चोर्सहरूसँग हेल्प गऱ्यो भने अलिक सजिलो चाहिँ हुन्छ। I know there is lot of times गाह्रो हुन्छ बुझ्न, because प्यारेन्ट्सहरूको त्यो एउटा वाल बिल्ड हुँदो रहेछ कि तिमीलाई हेर्दाखेरि। सुरुमा मलाई एकदमै गाह्रो भयो तिमीसँग अड्याप्ट हुन, त्यो बुझ्न, अनि म आफैलाई ब्रेक दिएँ हुन्छ नि, I took a step back अनि होइन I have to give her time to let the emotion feel भएको थियो। अनि म आफै गएँ अनि कुरा भयो कस्तो हुँदैछ, how we are feeling, simply by asking how you are feeling ले नै तिमी आफै ओपन अप भएको थियो क्या अरे। यस,
यो सबै तिम्रो साइकोलोजी पढिसकेपछि तिम्रो त्यो आएको हो अथवा पहिला पनि त्यस्तो थियो?
पहिला पनि आएको थियो, तर म तिम्रो रिसदेखि एकदमै डराउँथेँ, त्यही भएर म धेरै बोल्दैन थिएँ।
म स्ट्रिक्ट थिएँ।
यस, एकदमै स्ट्रिक्ट थियो।
रुल रेगुलेसन नियममा चल्नुपर्ने, काम गर्नुपर्ने होइन, नो ह्याङ्की प्याङ्की होइन।
यस यस, तिम्रो त्यो काम निरन्तर लाग्नुपर्छ, जे काम गरे पनि आफ्नो मनबाट गर्नुपर्छ, सोचले नै अहिले मलाई एकदमै सजिलो पारेछ। म हरेक ग्रुप वर्क होस् कि सिङ्गल वर्क होस्, काम इज काम, you have to do work, if you don't do work your worth is less जस्तै फिल भएको थियो सुरुमा, एकदम नेगेटिभ हो त्यो। अनि I came to realise म एकदम बर्न आउट फिल भएको थिएँ। अनि होइन, this is not good, I should हुन्छ नि give myself a break हुनुपर्छ, काम गऱ्यो तर ब्रेक पनि लिएँ है रेशमा भन्ने हुन्छ।
बिचमा त्यो प्रायः जसो सिङ्गल प्यारेन्ट, एक्लो बाबा एउटा एक्लो आमाले हुर्काएका बच्चाहरू चाहिँ दुर्व्यसनमा फस्ने होइन, अनि भन्दा पनि अलिकति बिग्रेको सङ्ख्या अलिकति बढी देखिरहेको हुन्छ कि।
यस यस,
तिमीलाई त्यो स्ट्रेस कहिलेकाहीँ कुन स्ट्रेसमा आएको थियो?
एकदमै। इभन फ्रेङ्कली बोल्नुपर्दा त्यो आएको थियो, I wanted to understand किन सोच आएको थियो भन्दाखेरि अलोन फिल गर्थेँ। अनि even I try to do self attempt suicide गर्न लागेको थिएँ मैले, but a voice in my head said कि नगर, this is not the thing to do भन्ने सोच आयो। And even there was one friend, That person is a male, प्रसिद्ध भन्ने, he's helped me a lot. उसको simple "How was your day?", "Hello, के छ साथी, तिम्रो कस्तो भइरहेको छ, what any progress", त्योले कुराले नै मलाई एकदमै पुस गरेको थियो। अनि that's why the kind of friend you have in a life matters a lot भन्ने पनि भयो। अनि त्यो कुराले मलाई एकदम ओभरकम गर्न सिकायो। अनि धन्नै ड्रग्स खाने चाहिँ नि भएको छैन, त्यो सोच आएन नै। बट अदर देन that त्यो सुसाइडको एटेम्प्ट चाहिँ आएको थियो, यस।
अनि यस्तै गरेर अनि जो जो प्यारेन्ट्सलाई, अभिभावक जो चाहिँ सिङ्गल हुनुहुन्छ र बच्चा हुर्काउनुहुन्छ एक्लै, होइन, त्यस्ता बच्चाहरूलाई, त्यस्ता उहाँ जस्तो अभिभावकहरूलाई, म जस्तै अभिभावक भनौँ न, लाई के चाहिँ भन्न चाहनुहुन्छ?
It's a very complicated thing because
कस्तो भइदियो हुन्थ्यो प्यारेन्ट जस्तो लाग्छ आफ्नो बच्चाको एङ्गलबाट, यसो गरिदियो भने बच्चाहरू यस्तो हुन्छ, यसो गर्नुभयो भने यस्तो हुन्छ भन्ने खालको जुन छ नि आफ्नो अनुभवले, किनभने बच्चालाई हुर्काउन त गाह्रो हुन्छ, होइन, त्यहाँ समझदारी कम हुन्छ, प्यारेन्टले आफ्नो सोचबाट हेरिरहेको हुन्छ अनि बच्चाहरूले आफ्नो सोचबाट हेरिरहेको हुन्छ नि त।
ए okay.
अनि यस्तो अवस्थामा आफूले चाहिँ ती एकल अभिभावकहरूलाई बच्चाको तर्फबाट कस्तो खालको यस्तो भइदियो हुन्थ्यो भन्न मन लाग्छ?
हजुरले नानी, हजुर अथवा नानी अथवा बाबुसँग छेउमा बसे भए नि पुग्छ, केही नबोले पनि। र अनि सुरुमै गएर नानी के छ भन्यो भने उसको त्यो प्राइभेसीलाई चाहिँ नि एकदमै हुन्छ नि, प्राइभेसी क्रस गरे जस्तै फिल हुन्छ। त्यही भएर बच्चाको त्यो नेचर अनुसार पनि प्यारेन्ट्सहरूले चाहिँ नि हेल्दी स्टेप लगाउनुपर्छ जस्तो लाग्छ मलाई। अनि स्पिकिङ फ्रम my side, म एकदमै रिजर्भ थिएँ, but at the same time म एकदम बब्ली नेचरको थिएँ। त्यही भएर मम्मीले मलाई बाहिर घुमाउन लैजानुहुन्थ्यो अथवा even going for a simple वाकले नै मलाई easy to talk with you बनायो, मलाई सजिलो बनायो तिमीसँग बोल्न। अनि आफ्नो बच्चाको नेचर बुझ्नुहोस् अनि त्यही अनुसार चाहिँ नि just be with them, simply by just sitting with them अथवा उसको कुरा सुन्ने पनि पुग्छ जस्तो लाग्छ, because every child are very different लाग्छ मलाई।
कसै कसै बच्चाहरूले चाहिँ कस्तो भने एकदमै बढी डिमान्ड गरिरहेको हुन्छ नि त, मलाई यो चिज चाहियो, मलाई त्यो चिज चाहियो, त्यो चिज चाहियो भन्ने कुरा, त्यो डिमान्ड पुरा गरिदिएमा बच्चाहरू खुसी हुन्छ?
नो, हुँदैन। त्यो जति बच्चाको डिमान्ड पुरा गर्दै गयो, बच्चा त्यति नै स्पोइल हुन्छ। मलाई त्यो पहिल्यै सानोदेखि लाग्थ्यो, त्यो भएर मैले तिमीलाई नै होला यस्तो किनिदेऊ, त्यो किनिदेऊ कहिले नै भनेन। अनि स्पोइल बच्चालाई कसरी चाहिँ नि ठिक ठाउँमा ल्याउन सकिन्छ भने उसलाई बुझाउने, तिमीले यो सामान बेसी किन्यो भने, लाइक उसलाई बेसी कुराहरू, सानो सानो कुराहरू सिकाउने, यो यस्तो कुराहरू धेरै किन्यो भने यस्तो हुन्छ है, एउटा पोजिटिभ कन्डिसनिङ अथवा सही व्यवहार अथवा कुराले, नम्र बोलीले चाहिँ नि बुझाउनुपर्छ बच्चालाई।
Thank you.
You're welcome.
यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।
अनि आजको चाहिँ आज फल्चामा आमा छोरीको गफ भइरहेछ कि होइन, वास्तवमा प्रतिभा र रेशमा कस्तो कन्डिसनमा हुर्केको आमा छोरीहरू हुन् भनेर।
यसो भनौँ, हामीले आमा र छोरीको कथा अथवा चाहिँ नि हाम्रो एज अ हामी आफै आफैलाई पनि सेल्फ रिफ्लेक्ट गरिरहेछौँ। त्यही भएर कुराहरू छलफल अथवा पहिला पहिलाका बितेका कुराका पलहरू सेयर गर्दै त्यस्तै हो, तर anything would be sound better.
Thank you. Bye.
Thank you.